हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आहो, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। हेलो, जय मसीह अनि नमस्ते सबैजना साथीहरूलाई। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। र आजको यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज हामी कहाँ जाँदैछौँ भन्दै गर्दा हामी कोदो रोप्न गएको, जान लागेको। हाम्रो विश्वासी बाजे हुनुहुन्छ, हाम्रो गाउँदेखि अलि टाढा छ, आधा घन्टा लाग्छ त्यहाँ जानलाई। अनि उहाँको कोदो रोप्दिन रहेछ, अनि त्यो कोदो रोप्दिन भनेर हामी जाँदैछौँ। हामी सबै विश्वासीहरू मिलेर, सबै त होइन तर कोही कोही विश्वासीहरू मिलेर जाँदैछौँ। अनि बजै चाहिँ बिरामी भएको कारणले अनि बाजेले नभ्याएको कारणले हामी जाँदैछौँ। अनि कोही आइसक्नुभयो, कोही आउँदै हुनुहुन्छ। तपाईँहरूले आजको भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामीले मुखले मात्रै प्रेम गरेर हुँदैन, व्यवहारले देखाउनुपर्छ। क्रिस्चियन मात्रै होइन, हामी हरेक व्यक्तिहरूले प्रेम गर्नुपर्छ सबैलाई भनिन्छ, तर मुखले मात्रै भयो, तर व्यवहारले चाहिँ अलिक कमै मात्रै पाइएको हुन्छ प्रेम गरेको। त्यो कारणले हामी चाहिँ कोदो रोप्दिन जाँदैछौँ। तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। बर्खाको समय छ गाउँमा, मकैले गर्दा हरियाली भएको छ, कस्तो राम्रो देखिएको छ। सबैको घरमा मकै ठुला ठुला भएर हाम्रो गाउँ यस्तो छ। हामी यति जान्यौँ, सिलेबाट दुईजना आउँदै हुनुहुन्छ, हामी यताबाट यति हो है त। हामी उकालो उकाल्दैछौँ। आजको मौसम यस्तो छ, सबैभन्दा ठुली मान्छे, त्यसपछि सानी मान्छे, सबैभन्दा ठुली मान्छे।
मोबाइल हामी झोला दिएको हालेको मोबाइल त गोजी।
हामी त्यो घरबाट आएको नि, हामी दरकाती आइयो। हाम्रो गाउँपालिका यहाँबाट यस्तो देखिन्छ, गाउँपालिकाको भ्यू। यसरी हामी जाँदैछौँ। अझ रातिमा दामी देखिन्छ सिलेको गाउँ, बत्ती तरर लाग्यो।
कति धेरै बारी यहाँ धान रोप्नु खुसीको पनि
सिलेको गाउँ यस्तो देखिन्छ। त्यो गाउँबाट दुईजना आउँदैछन्। ओइ सेते पुच्छर हल्लाइन, पुच्छर हल्लाइन तेरो, आइज ओइ, तँलाई म बिस्कुट। सिलेबाट त आएर नि बसिसकेको छौँ। हामीभन्दा छिटो छिटो हुन्छ का सिलेबाट। हामी फेरि घुम्दै घुम्दै घुमाउरो बाटो हो, त्यही भएर ढिलो हुन्छ। पसलमा आएर चिसो किनेर, बिस्कुट किनेर आएको, अन्डा किनेर आएको। यहाँ के यहीँ आउनु पाइएको थिएन, पानी पऱ्यो।
वर्षदिन कति जम्मा भन्ने नि अनि गीतमा नि।
पानी पऱ्यो।
खुसीको कुन हो बारी ल देखाउँथ्यो यहाँबाट।
यस्तै
धानपट्टिको बारी।
यस्तोमा बारीमा नि जान यत्रा ठुला ठुला जुका आउँदो रहेछ।
घर यतापट्टिको का घर।
साथी हो, हामी घरदेखि फेरि सुइँ बारीतिर यस्तो खालको बाटो त अप्ठ्यारो, कम्ता ठुला जुक्का आउने रहेछ र, आउने रहेछ र नि। दुईटा ओके, यसरी जाँदैछौँ। बाई चिप्लो त बाटो त आमा, यो पानी आएर झन् चिप्लो बनाइदिएछ क्या बाटो। बाटो बारी यता छ साथी हो, देखिन्न। विचार्छु कम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा।
पानी पर्दै थियो, अब घाम लाग्छ। यस्तो छ मौसम आजको। पानी परिरहेछ सानो सानो सित, तर बाटो चिप्लो भयो का। यो साग हो हेर्नुहोस् है यहाँ गोठमा। अब त काट्ने हुन्छ घाँस।
कति मिठो छ।
यो साग हो, कस्तो मिठो हुन्छ यो साग।
दाइको।
यी अहिले तरकारीमा मिसाउने हामीलाई तरकारी मिल्यो। यसको मुन्टो मुन्टो कसरी टिप्छ जाने, मुन्टो टिप्छौँ का। कति साह्रो भइसक्यो र, यत्रो यत्रो बल्ल हुन्छ। अह कमलो छैन का, साह्रो ह। कस्तो साह्रो भइसक्यो ह। साह्रो थियो का यिनीहरू यहाँको त, त्यही भएर कस्तो थेसेक्क परेको नि। यहाँनिर छ। ल फाइनल्ली साथी हो, हामी बारीमा आइयो पक्का लगाएर बिउ यसरी काट्ने रहेछ यहाँ। माथिको त लामै हो कि हो र, लामै छ है बारी त। बिउ कोरेर यो मकैभित्र रोप्ने। हेर त यो बाक्लो राखेर त होला नि यो मकै यस्तो ढलेको, बाक्लो राखेर यो मकै ढलेको यस्तो। एक त राखेको भए मोटा मोटा हुन्थ्यो अनि ढल्दैन थियो नि। खेतलाहरू के गर्नु, यत्रो बिउ आज रोपेर सकेर जाने भने हो। यहाँ मुन्टेरको त हिजो अस्ति नै सक्नुभयो। यो मकैभित्र अब यो कोदो लगेर रोप्ने। आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ, दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछु। एउटा खाँबो छ न्यायको, न्यायको, अर्को खाँबो धार्मिकताको, धार्मिकताको। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। अनन्तको छ सिंहासन हेर्न हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। कामलाई हेरी रमाउँदै हेरी रमाउँदै
खाना लिएर आउनु अझै छ। छैन।
खेता फिजाउँदै माया कामलाई हेरी रमाउँदै येशू तपाईँको दुलही भनिन हामी।
आइन हाम्री आमै।
हाम्रा भान्सेहरू आउनुभयो खाना लिएर। अहिले चाहिँ ठ्याक्कै कति बज्यो र एक बजेछ।
हाम्रा मम्मीहरू भन्ने खाना पकाएर हामीलाई दिने।
तपाईँ कहाँ आउँदैछौ?
आराधना गर्दा गर्दै हाम्रा खाना ल्याउने टोलीहरू आउनुभयो। झ्याउ नमानिकन खेतालाको लागि खाना लिएर आउनुभयो।
खाना के हालेर मङ्ग्याउने गराउँछ छोरी मलाई।
परमेश्वरले धेरै आशिष दिनुभएको छ।
मिठाई लगाएर हालेछन् क्या,
मिठाई त्यही हो,
त्यही भएर मिठो बास्ना आउँछ क्या।
खाना अब हामी यसरी नै बसेर यहीँ बसेर खाना खाने हो। गिलास नि लिएको। यो पानी, यो के हो?
चन्द्र त किन
अन्डा, यो स्प्राइट।
रश्मि र मैले सोनियाले निशाले धीरेन्द्रले अचम्मै गरे
गाउँघरको खाना हाम्रो शिवानीले पकाएको। सबैजना खानु म खाएको नि। यो कसले हालिदिनु त? त्यतै हाल्दै अन्त खुसी खाऊ। स्प्राइट हाल्ने त्यो पनि ल्याएको गिलास। के होला खाना बनाउने मान्छे त। थप्दै हुन्छ जना रहेछौँ। एक कप भाउजूले खानुभयो भने अनि बल्ल भिडियो बन्द गर्छु भनेको पनि। अब खानासाना खाएर सकियो। अब हामी रोप्न जानलाई तर्खर। जे भन्ने अब खाना पकाउने मान्छेले खाँदै हुनुहुन्छ, सबैले खाना खाँदैन। त्यहाँ बाजेले बिउ भरिदिँदै हुनुहुन्छ, दुईवटा जवान त्यहाँ लिन जाँदैछन्।
आजको बिउ ल्याउ यता जोतेर राखौँ।
अब जाने हो बिउ ल्याउन। डोकोमा हाल्दै बिउ। कुन पाटामा रे हामीले रोप्न जाने? यो पल्लो पाटा होइन? सुनिन्छ भुक भुक। मैले नि खन्न जाने होला होइन र? म खन्ने मान्छे होला नि, खन्ने मान्छे, रोप्ने मान्छे उता आउनुहुन्छ, खन्ने दुईजना मात्रै, अङ्कल र मैले खन्ने, अरू सबले रोप्ने। खन्दा आमामा यति धौ हुन्छ, के गर्नु त, यो धौ भए काम गर्नु पर्यो, नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने यसैले हो। मेरो त्यही चालो लास्तो छ यो ढाकले टक्क लाएर। अब यो बिउ सार्ने रोप्नलाई अहिले हिँड्नुभन्दा त यो सानो बिउ त यही ढल्यो झन्, मैले पास गरेको त। यत्रो बिउ छ तर हामी डराइएन, हामी यो बिउ भर्खरै सकिन्छ। हामी त खतरा रोप्छौँ पनि अर्कै यो खतरा हामी भिरको कुरा गर्ने यहाँ रोप्ने कोदो रोप्नेमा कस्ता कस्ता ठाउँमा, कस्ता कस्ता ठाउँमा घाँस काटेको क्या। अब जाने, अब हामी चाहिँ रोप्न जान्छौँ।
बिउ पनि नपुऱ्याउनु
ल है साथी हो, हामी त रोप्न कसिम।
धिकै धिक लगाउँदै जाऊ दिप्न। यस्तो त्यासे मेला त नसर्ने हुन्छ क्या। यो काम गर्दै गर्दै यो कुरा नि सकाइयो।
खन्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ।
तिमीले मकैभित्र रोपेको थियौ कि रोपेको थिएनौ?
अहिले भ्याउनु भएन भने खन्न जान पर्छ हो।
रोपेको थियौ।
ओइ सेतै लो रोटी खाने होस्।
हेर्नु न, हेरेको
ऐ सेतु, तेरो नाम के हो? बेलाउती कुकुर। बेलाउती कुकुर भन्छ।
किर्न गार्ने क्या यसको यहाँ किर्न अब।
अबै नदेखाउने। आज हामी खाना चुक्का रोटी, मैदाको आटाको, अर्ग्यानिक आलु उसिनेर भुटेको, मिठो छ भाउजू।
एउटा रोटी त खानु रहेछ।
हेर यसले खाएको पैसा यति खाएको, हेर त कसरी खान्छ।
ल अबदेखि
खाँदै रात पर्न लागिसक्यो साथी हो। खाजा खाइयो, 6 बज्यो। दुईजना केटीहरू सिले जाने, रात पर्न लाग्यो। अब जाँदैछौँ घर। भोलिलाई नै हाम्रो काम रह्यो साथी हो। यति रोप्यौँ हामीले, एउटा पाता सर्लक्कै रोप्यो होइन, कति लामो थियो यो लामो पाता। साथी हो, आज हाम्रो कोदो रोपाइ सकिएन। अझ एउटा बिहार त चोखै रह्यो, भोलि आएर फेरि रोप्ने हो। हामी चाहिँ रात पर्न लाएर अलि जानलाई आधा घन्टा लाग्छ, त्यही भएर निस्किसकेको भर्खरै मेलाबाट।
नजिक भएको फुट्टो फुट्टाएर गर्दै।
नजिक भए त बिहानै बिहानै आए पनि, नजिक भए त बिहानै आए पनि केही नि हुन्न थियो भएन।
अब उहाँ त 7 बजी हिँड्यौँ भने 8 बज्दै खाने।
यहाँ अन्त त उयो क्या ढिला हुन्छ त, आधा घन्टा लाग्छ। उकालोमा सन्चै सन्चै आउँदा धौ हुन्छ, बिस्तारै आउनु पऱ्यो खेल्दै खेल्दै। अन्त 8-9 त त्यसै बज्छ। भैँसीको भकार्सो हुन लागिसक्यो। हामी यहाँ छौँ।
बिजुली भनेर बिजुली भनेर।
सबैजना मेला हेर्न जानुभएको छ, असारे मेला लाग्छ नि त तारखोला। हामी चाहिँ अब बारीको मेला हेर्न आइयो, कोदोको मेला।
अघि उता त झर्ने भर्खर यता छ।
खान्की पकाउने हाम्रो सोनिया भद्दु, मेरी भदिनी त्यहाँ काम सक्दैन बसेको छ। के टिप्न लाजै बस्यो त त्यो त।
बोतलले यहाँ बस्ने झिकेर दियो खुसीको नि हेरिदिने होला भनिदियो त।
खुसी नि यहीँ आउने र।
होइन।
हामी साथी हो मकैभित्र दोस्रो दिन पार्ट 2 हो क्या पुरा हाम्रो ब्लग। यसरी बाटो हिँड्नुपर्छ यार। जय मसी, जय मसी। हाई,
आज मैले जय मेसी गरेकी गरिनँ।
जय मसी भन्दै आज त मान्थे। म्यासेन्जरमा चाहिँ जय मसी भनेर हिजोको मेला त्यहाँ छ, ऊ त्यहाँबाट अब सुरु गर्ने हो खनेर। यत्रो सिँगै बारी हामीले मात्रै खनेको। आज त म खन्नेवालामा चाहिँ छैन, खन्नेवालामा चाहिँ मैं नहीं हूँ, मैं तो नहीं खनूंगी। आज तो खन्ने व्यक्ति आ गए हैं, हम नहीं खनेंगे। यत्रो लामो पाटा हामीले मात्रै खनेको। अब हामी सुरु गरिन्छ। हिजो रातिसम्म यति रोपेर सकेको, के गर्नु, बाटोमा पानीले ताएर भापटले गएको नि। ओ कुनाको गाइजहरू के छ खबर? पुरा यिनीहरू दुई ताल त कन्ना फर्काएर बस्दैछन्। के भन्नुभयो त, रिसा खानै यिनीहरू त, रिसा खानै कन्ना फर्काएर बस्दैछन् त पछाडि। सबै उकालो फर्केछन्, यिनीहरू मतिर फर्केछन्, मतिर मलाई मन पराएर आयो क्या। एकुन्ता बिस्कुट र ढुङ्ग्रो खानिदिएको कसिन लाउनु भयो खेतला। त्यहाँ दुईटाले खाएर सके छैन। बाजे नि कसिन लाउनु बलियो हुनुभएछ गा। पोट्याटो बिस्कुट, Potato, spicy potato chips के 2 PM।
काम गर्ने बेला
स्पाइसी त छैन है होइन, यो त स्पाइसी भने त यहाँ त
50को अर्कै खाले हुन्छ अझै गुलियो धेरै भएको जस्तो लाग्छ।
50 खाले त मिठो हुन्छ क्या, यो खासै नमिठो हुँदो रहेछ। हामीले यो खाएर भोक मारेर भात नआउँदासम्म फेरि कसिमका। सबैजनाले यस्तोलाई उल्टो रोपाइ उल्टो रोपाइ भन्नुहुन्थ्यो, अब ठाउँ अनुसार फरक हुँदो रहेछ, के गर्नु। कोही ठाउँमा धान रोपे जसरी रोप्नु हुँदो रहेछ, हामी चाहिँ यसरी रोप्छौँ है त साथी हो। हाम्रोतिर कोदो,
जति टिप्नु उति राम्रो हुन्छ भन्छौँ हाम्रो है।
हाम्रोतिर यो कोदोलाई जति कुच्यो जति टेक्यो त्यति राम्रो मल हुन्छ भन्छन्। यो बिउ राखेको त्यो बियार भन्छौँ, त्यो बियारमा त झन् यस्तो छ कि लिपे जस्तो खचारेर टेकेर त्यो मजाले उठ्छ। उठेको भिडियो नि हामी तपाईँहरूलाई देखाउँछौँ है त। उल्टो रोपाइ मर्छ भन्ने मान्छेहरूको लागि चाहिँ टिकटकको लागि भिडियो खिच्दै हुनुहुन्छ। त्यहाँमा चाहिँ प्रेमको विषयमा प्रचार गर्दै हुनुहुन्छ टिकटकमा हाल्नको लागि भिडियो। टिकटकमा पनि आउँछ उहाँको वचन, युट्युब पनि छ, सब्सक्राइब गर्नुहोला, टिकटकमा फलो गर्नुहोला। वचनहरू सुन्न चाहनुहुन्छ भने उहाँको YouTube channel Gita Santyal, TikTok account Gita Santyal follow गर्नुहोला। कस्यौका ल कस्यौ, कोही साना बाउसोले कस्यौ, कोही ठुला बाउसोले कस्यौका।
खुसीको मोबाइल हर्लिया छ कि।
ल हेर्नुहोस् साथी हो, मोबाइल यसरी पनि राख्न सकिन्छ है। आइडिया, अर्को आइडिया नजानेको भए।
धेरै गहिरो बनाउनु पनि
झर्ने बानीको हुने क्या फेरि त्यो हलोहरू नेपालीमा थियो है।
नयाँ व्यक्तिहरूको साथमा साथी हो, फाइनल्ली कोदो रोपेर सकियो। मसिना बिउ त कस्तो देखिएको र।
उहाँबाट है
आज कोदो सकिँदा कस्तो अनुभव भइरहेछ?
लास्टमा बाजेलाई सोध्ने कि त्यति भए त हुन्छ होला क्या।
अ बाजे, अ बाजे, ओ बाजे, आज कोदो सकिँदा कस्तो अनुभव भयो?
मलाई एकदम राम्रो खुसी लाग्यो। मलाई ठुलो परमेश्वरले जस्तो मैले भनेको उस्तै पुऱ्याइदिनु भयो। अझ मलाई खेतलाई थपिदिनु होला अलि भनेको थपिदिनु भएछ। मलाई एकदम खुसी लागेको छ। अनि ठुलो हर्को लागेको छ मलाई आज। जे पनि सकियो। ठुलो
त्यही भएर बाजे अन्तिममा खुसीले त्यहाँ बाउसोले के भन्छ मकै खन्न लाउनु भयो, ठाउँ खन्न लाउनु भयो खुसी भएर।
एकदम राजा
लास्ट लास्ट
खुसीले खुसीले
लास्ट।
कोदालो खन्दै हुनुहुन्छ।
अब
भत्ता खाइसक्नु भयो? कतिचोटि भत्ता खानुभयो रे बाजेले?
एक भत्ता भयो।
एक सुरुको भत्ता खानुभयो।
सुरुको भत्ता खानुभयो बाजेले। ऊ लाएर खुसी भएर बाजे कसेको खन्न।
अझै पनि 80 वर्षसम्म पनि अझ काम गरेर ल भनेको
अब त नखाने हुन्छ होला मामा, नखाने
भयो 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 भयो
भयो।
अँ त्यही मेलो सोझाउनु।
नखाने।
ल म सोझो बनाइदिने बस भयो। तपाईँलाई लास्टमा रङ गर्न बोलाउनेहरू या भिडियो बनाउनेहरूले ठ्याक्कै आउनुभयो।
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आहो, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28।
जस्तो भनेको उस्तै पुर्याइदियो आज।
गवाई भयो कि भएन भोलि त?
अब त भयो नि।
बाजेले रक्सी खान छाडेको मकैलाई पो लागेछ।
अब मलाई भोलि अझ मलाई खेतमा थपिदिनु होला भनेको थिएँ, थपिनु भयो, दुईवटा थपिनै भयो।
सोत्तर सब मातेर ढले यसरी यहाँदेखि यताको
दिन एकदम राम्रो गरिदिनु होला, मलाई त दुई थप्दा छन् भनेको थिएँ, दिन पनि राम्रो गरिदिनु भयो,
खेतला थपिदिनुहोस् प्रभु भनेको रे बाजेले, थपिदिनु भयो अरे परमेश्वरले।
मागेपछि प्रभुले बुझ्छ, पुऱ्याउनुहुन्छ अरे खाएको बनाएर पुऱ्याउनु नि हुन्छ प्रभुले।
तर पुऱ्याइदिनु भयो क्या। ठ्याक्कै भने जस्तै भयो, जस्तो भनेको उस्तै पुग्यो।
ल जाऊ।
जस्तो भनेको उस्तै पुग्यो अरे बाजे। खुसी हुनुहुन्छ, प्रार्थना गरेको परमेश्वरले पुर्याउनु भयो भनेर खुसी हुनुभएको छ। अब हामीले सकियो कोदो रोपेर, त्यहाँ थोरै बिउ छ अनि त्यो सकेर आउँदै हुनुहुन्छ। हामी चाहिँ लाग्यो साथी हो अब घरतिर। अब माथि गएर आलु, घर गएर आलु उसिनेको आलु छोपसँग दोब्दै खाँदै दोब्दै खाँदै गरेर अब घर जाने। आधा घन्टाको बाटो हिँडेर जाने हामीलाई 2 दिन लाग्यो। एउटा पाता, दुईटा, तिनवटा, चारवटा, चारवटा पाता रोपियो होइन हामीले हिजो र आज गरेर चारवटा पाता रोप्यो छ। चारैतिर जङ्गलै जङ्गल। अनि यता फेरि यहाँ सबै मकै बतासले हानेको थियो, सब उखेलेर फालेको। कस्तो राम्रो देखियो मकैको भारी।
पखायो दिप्लोमा घोप्ला फेरि।
ए ढलेको मकै यहाँ कोदोको यहाँ यसरी बोकेर हामी। पहिला हामीले यसलाई सुन चाँदी सुन चाँदी भन्दै त्यो गऱ्यौँ।
पहिला अन्डाबाट सुरु गरौँ न।
अहिले अन्धारो होला होइन आजको खाजा।
आज अन्डा ल्यायो भने आज लिदिएको आज।
आलु र छोप अन्डा पनि छ। ओहो
अन्डा त छ रोज
मिठो छ बाजे। बाजे त आज कोदो सकेर यति खुसी हुनु भएको छ।
एकछिन नाच्दिनुहोस् न। नगुड्दा
छोप यति बनाइसक्यौँ।
छोपिदिनु न अलिक खुर्सानीवाला।
कताको खुर्सानीवाला होला।
खुर्सानी त्यहाँ छ त, ती के
त्यो त छैन,
सक्यो र।
मैले बच्चाले टिपिदिएको।
ल है साथी हो, स्याउ नस्पति खाँदै हामीले त टिपेर थुइएर। मिठो छ अङ्कल।
मिठो छ, गुलियो छ।
के नस्पति हो यो?
नास्पाती।
स्याउ नस्पति भन्छ न यसलाई त, चुन्थे नस्पति भन्छ हामीले, तर स्याउ नस्पति भनेको चाहिँ सुनेको छु। मिठो छ अरे गुलियो। यसरी गाउँघरमा यसरी फलफुल खान पाइन्छ नि सिजनको साथी हो।
यही भैँसी हो।
फाइनली साथी हो, आज हामीले कोदो सकेर भ्यायौँ। चारवटा र सानो टुप्पा खनेर सकेर आयौँ। अब हामी घर लाग्यौँ।
मुला छरेर कति ठुला ठुला बनाएको
आधा घन्टा 45 मिनटमा चाहिँ हामी घर पुगिन्छ।
त्यही भैँसी।
उज्यालै छ, खाजासाजा खाइयो, लाग्यौँ। र आजको भिडियो अनि आजको ब्लग यति नै। तपाईँले हेरेर माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, जय मसीह।